Hello everyone, welcome back to BBA Notes, continuing the working capital म्यानेजमेन्टको video. हामीले योभन्दा अगाडिको पार्टहरूमा प्रब्लम 4.7सम्म डिस्कस गरिसकेको छौँ। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। आज चाहिँ हामी प्रब्लम 4.8बाट चाहिँ सोल्युसन गर्छौँ, जहाँ चाहिँ हाम्रो के भनेको छ भन्दा एउटा दाङकोल रहेछ, जसले चाहिँ आफ्नो अपरेसन 5 वर्ष अगाडि चाहिँ आफ्नो अपरेसन सुरुवात गरेको रहेछ। अनि अब यसले चाहिँ आफ्नो के भनेको छ, खासै यहाँ केही इन्फर्मेसनहरू दिएको छैन। अनि अब यसलाई चाहिँ के हुँदो रहेछ भन्दा कस्टमरबाट चाहिँ मेल पाउन र त्यो रिसिभ भएर प्रोसेस हुँदा चाहिँ 5 दिन लाग्दो रहेछ। भनेको collection delay, total collection delay हाम्रो कति रहेछ? कलेक्सन डिले भनेको 5 डेज रहेछ। अनि अब यसले चाहिँ लकबक्स सिस्टम इनिसिएट गर्ने भनेर सोचेको छ, जसले गर्दा चाहिँ अब टाइम ल्याग चाहिँ के हुने भयो त? घटाउँछ अरे कि। टोटल 5 दिन लाग्छ, अब 3 दिनले टाइम ल्याग घटाएर 2 दिनमा पुर्याइदिँदो रहेछ। अनि डेली पेमेन्ट चाहिँ यसले कति, डेली कलेक्सन चाहिँ कति गर्दो रहेछ त भन्दा रुपिज 14 लाक्स। अनि हाम्रो रिडक्सन इन कलेक्सन डिले, अब कलेक्सन डिले चाहिँ हाम्रो कति दिनले घट्छ भनेको छ? रिडक्सन इन कलेक्सन डिले अब 3 दिनले चाहिँ हाम्रो कलेक्सन डिले चाहिँ घट्छ अरे। अनि हामीलाई यहाँ के सोध्यो भन्दा अब how many days of collection float now exist, अहिले चाहिँ हाम्रो कलेक्सन फ्लोट चाहिँ कति छ अरे त के। अब हामीलाई फर्स्टमा के सोध्यो भन्दा कलेक्सन डिले now exist, अहिले हामीलाई टोटल कलेक्सन डिले एक्जिस्ट भएको त कति हो? 5 डेज हो। अनि अब अर्को के सोध्यो त भन्दा लकबक्स सिस्टम इनिसिएट गरेपछि कलेक्सन डिले हाम्रो कति हुन्छ अरे? कलेक्सन डिले अर कलेक्सन फ्लोट भनौँ न, यहाँ कलेक्सन फ्लोटै सोधेको भएर collection float under lockbox system। अब लकबक्स सिस्टममा हाम्रो अन्डर लकबक्स सिस्टम, लकबक्स सिस्टममा हाम्रो कलेक्सन फ्लोट कति हुन्छ अरे त भन्दा 3 दिनले घटेर अब कति हुने भयो त? 2 दिन हुने भयो। अनि अब यहाँ what reduction in cash balance, अब लकबक्स सिस्टम इनिसिएट गरेपछि हाम्रो टोटल फन्ड रिलिज अथवा रिडक्सन इन क्यास ब्यालेन्स हाम्रो कति हुन्छ भनेर सोध्यो। रिडक्सन इन क्यास ब्यालेन्स, यसको फर्मुला हामीलाई अगाडि नै थाहा भइसकेको छ। के हो त फर्मुला भन्दा daily collection into reduction in collection delay। अब कलेक्सन डिले चाहिँ कतिले रिड्युस भएको हो त? Reduction in collection delay, daily collection भनेको हाम्रो कति छ? 14 लाख। कलेक्सन डिले हाम्रो कतिले घटेको हो त? 3 दिनले घटेको भनेपछि हाम्रो रुपिस 42 लाख चाहिँ के भयो त? Collection reduction in cash balance चाहिँ हाम्रो यति भयो अथवा फन्ड रिलिज चाहिँ यति भयो। अब बीमा हामीलाई के सोध्यो भन्दा जब अपर्च्युनिटी कस्ट के चाहिँ 10% भयो भने अनि हाम्रो एनुअल बेनिफिट कति हुन्छ अरे त के। एनुअल बेनिफिट भनेको के हो त formula? Fund release into K, fund release into K। Fund release भनेको हाम्रो कति छ? 42 lakhs into 0.10 गर्दाखेरि रुपिस 4,20,000 चाहिँ हाम्रो के भयो त? एनुअल बेनिफिट भयो। अनि अब हामीलाई यहाँ सीमा के सोध्यो त भन्दा अब maximum monthly charge the firm should pay for the lockbox system। Lockbox system initiate गरेपछि वर्षमा चाहिँ हामीलाई यति फाइदा हुँदो रहेछ। अब म्याक्सिमम मन्थली चार्ज चाहिँ कति तिर्नुपर्छ या मन्थली बेनिफिट चाहिँ हाम्रो कति हुन्छ त भन्दा annual benefit divide by अब एक वर्षमा हाम्रो कति मन्थ्स हुन्छ? 12 गर्दा 1 2 3 divide by 12 गर्दा रुपिस 35,000 चाहिँ के हुँदो रहेछ त? मन्थली चाहिँ के गर्नु पर्दो रहेछ त? चार्ज चाहिँ फर्मले चाहिँ लकबक्स सिस्टमको लागि चाहिँ तिर्नु पर्दो रहेछ। यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। अब प्रब्लम 4.9मा हामीलाई के भनेको छ भन्दा यो क्वेसन भनेको हाम्रो अलिकति डिफ्रेन्ट छ है। यसमा चाहिँ नेट फ्लोटको कुरा छ। नेट फ्लोट भनेको के हो त?
Disbursement float minus collection float हो। डिसबर्समेन्ट फ्लोट भनेको के हो भन्दा फन्ड चाहिँ अब खर्च भयो भनेर रेकर्ड भइसकेको हुन्छ, तर रिसिभरलाई चाहिँ युजको लागि चाहिँ अभाइलेबल हुँदैन क्या। कम्पनीले सप्लायरलाई तिर्छ, त्यो डिसबर्स भयो, तर सप्लायरलाई चेक विथड्र गर्न टाइम लागेको के, त्यसलाई हामी डिसबर्समेन्ट फ्लोट भन्छौँ। यो चाहिँ जति धेरै भयो त्यति राम्रो हुन्छ। कलेक्सन फ्लोट भनेको चाहिँ अब फन्ड चाहिँ रिसिभ भयो तर युजको लागि चाहिँ अभाइलेबल हुँदैन के। चेक रिसिभ हुन्छ तर ब्याङ्कमा अब पैसा छैन भने जस्तो चाहिँ यो चाहिँ कलेक्सन फ्लोट भयो। यो चाहिँ कम भएको राम्रो हुन्छ। अनि अब यो डिसबर्समेन्ट फ्लोट निकाल्ने फर्मुला के हो? Daily disbursement amount into disbursement delay। Collection float भनेको daily collection amount into collection delay। Net float भनेको disbursement float minus collection float भयो। अब हामीलाई यहाँ के दिएको छ भन्दा नेसनल वुड कर्पोरेसनले चाहिँ 10,000 चाहिँ चेक राइट गर्यो भनेपछि हाम्रो यो के हो त? राइट भनेको अब लेख्यो, स्पेन्ड भयो भनेपछि हाम्रो के भयो? डिसबर्समेन्ट के हो त यो? डेली डिसबर्समेन्ट अथवा डिसबर्समेन्ट अमाउन्ट। अब डेली डिसबर्समेन्ट नै लेखेँ मैले। डेली डिसबर्समेन्ट हाम्रो कति भयो त? रुपिस 10,000। अब डिसबर्समेन्ट डिले कति हुँदो रहेछ त? डिसबर्समेन्ट डिले भनेको कति रहेछ? 4 डेज। अनि हामीलाई अर्को के दिएको छ भन्दा त फर्म टाइपिकली रिसिभ 10,000 इन चेक, चेकमा चाहिँ यति रिसिभ गर्दो रहेछ भनेपछि डेली कलेक्सन चाहिँ कति रहेछ? डेली कलेक्सन पनि रुपिस 10,000 नै रहेछ, 10,000 नै रहेछ। अनि यसलाई क्लियर हुन कति दिन लाग्दो रहेछ त? 3 दिन लाग्दो रहेछ भनेपछि कलेक्सन डिले हुने भयो। त्यो कलेक्सन डिले हाम्रो कति छ? 3 डेज। अनि अब फर्मको चाहिँ एभरेज नेट फ्लोट कति हुन्छ भनेर सोध्यो। अब नेट फ्लोट निकाल्ने फर्मुला त अघि हामीले हेरिसक्यौँ, के रहेछ त? Disbursement float minus collection float। अब डिसबर्समेन्ट फ्लोट हजुरले छुट्टै तल निकाले पनि भयो, मैले चाहिँ यहीँ गरिदिएँ। डिसबर्समेन्ट फ्लोट भनेको के हो? Disbursement delay into daily disbursement, daily disbursement minus collection float भनेको के हो? Collection delay into daily collection, daily collection। अब हाम्रो डिसबर्समेन्ट डिले कति छ त? 4 डेज। डेली कति हो? 10,000 माइनस अब यहाँ कति भयो? 10,000 इन्टु 3 गर्दाखेरि हाम्रो 40,000 माइनस 30,000 गर्दाखेरि रुपिस 10,000 चाहिँ हाम्रो के रहेछ त? नेट फ्लोट रहेछ भनेर चाहिँ हामीले यसरी गर्न सक्छौँ। अनि हामीलाई क्वेसनमा के सोधेको छ भन्दा यसले चाहिँ के बुझाउँछ भनेर सोधेको छ, होइन? अब नेट फ्लोट चाहिँ हाम्रो के रहेछ त भन्दा पोजिटिभ आयो नि त। नेट फ्लोट चाहिँ हाम्रो पोजिटिभ भनेको चाहिँ के हो भनेर हामीले यसरी यहाँ इक्जाम्पलमा लेखे अनुसारले लेख्न सक्छौँ। फर्मको चाहिँ पोजिटिभ नेट फ्लो छ रुपिस 10,000, जसले चाहिँ अब हाम्रो डिसबर्समेन्ट फ्लोट चाहिँ कलेक्सन फ्लोटभन्दा धेरै भयो। यो भनेको अब फर्मले चाहिँ कस्टलेस फन्ड चाहिँ अटेन गर्न सक्ने भयो, जसले गर्दा चाहिँ अब प्रोफिटेबल हुने भयो भनेर चाहिँ हामीले अब फर्मले चाहिँ आफ्नो भ्यालु म्याक्सिमाइज गर्न सक्छ भन्ने चाहिँ यसकोमा चाहिँ रिजन लेख्न सक्छौँ। हामी प्रब्लम 4.10लाई सल्भ गर्छौँ। प्रब्लम 4.10मा के भनेको छ भन्दा Jumla Apple Juice Corporation disburse cheque every 2 week। Every 2 विकमा चाहिँ चेक डिस्बर्स गर्दो रहेछ, जसले चाहिँ एभरेज 2 विकमा के गर्दो रहेछ त भन्दा 80,000 चाहिँ डिस्बर्स गर्दो रहेछ। भनेपछि अब 2 विकको दिएपछि हामीले त के निकाल्नु पर्यो? 1 विकको निकाल्नु पर्यो। Weekly cheque disburse हाम्रो कति रहेछ त? 80,000 डिभाइड बाई 2, किनभने त हामीलाई 1 विकको चाहिएको हो नि त, त्यही भएर रुपिस 40,000 चाहिँ हाम्रो विकली चेक डिस्बर्स हुँदो रहेछ। अनि हामीलाई के भन्यो भन्दा यसलाई चाहिँ 7 दिन लाग्दो रहेछ क्लियर हुन भनेको डिसबर्समेन्ट डिले। डिसबर्समेन्ट डिले भनेको हाम्रो कति रहेछ त? 1 विक रहेछ। अनि हामीलाई के दियो भन्दा अब how much interest, कम्पनीले चाहिँ एनुअली कति इन्ट्रेस्ट कमाउँछ त्यो निकाल, जब कि हामीलाई इन्ट्रेस्ट रेट कति दिएको छ? 0.02% per day for this 7 days। भनेपछि अब हामीलाई इन्ट्रेस्ट रेट कति दियो?
इन्ट्रेस्ट रेट भनेको 0.02 पर डेको दियो। अब हामीले के निकाल्नु पर्यो त भन्दा एनुअल इन्ट्रेस्ट रेट हाम्रो कति हो? एनुअल इन्ट्रेस्ट रेट अब पर डेको 0.02 भनेपछि हामीलाई कति डेज हुन्छ एक वर्षमा? 360 भनेपछि 7.2% चाहिँ हामीलाई के गर्दो रहेछ त? एनुअल इन्ट्रेस्ट दिँदो रहेछ। अब यति भइसकेपछि हामीलाई क्वेसनले सोधेको के हो त? एनुअल इन्ट्रेस्ट अर्निङ कति हुन्छ त यो अमाउन्टमा? एनुअल इन्ट्रेस्ट अर्निङ भनेको हाम्रो कति हुने भयो? अब फन्ड रिलिज कति हो हाम्रो? Fund release into disbursement delay. Fund release, अब फन्ड रिलिज भनेकै हाम्रो के हो त भन्दा reduction in collection time into daily collection हो नि त। फन्ड रिलिज इन्टु के गर्न सक्ने भयो। अब फन्ड रिलिज भनेको हाम्रो के हो? कलेक्सन टाइम कति हो delay? 1 week into daily collection हाम्रो कति हो? डेली छैन, हामीलाई विकको कुरा भएको भएर विकली इन्टु के भनेको हाम्रो कति हो त? अब 7.2% गर्दाखेरि हाम्रो कति आउँछ त? रुपिस 2880 चाहिँ हामीले एनुअल्ली इन्ट्रेस्ट कमाउँदो रहेछौँ। यसरी चाहिँ हामीले प्रब्लम 4.10 अर्थात् 4.10लाई चाहिँ हामी यसरी सल्भ गर्न सक्छौँ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.